अस्ति मात्रै आत्मदाहको प्रयास गरिसकेपछि चाहिँ राज्यले हत्या गरेको गणेश नेपालीको प्रतिनिधित्व गरेर यही मृत्युगञ्जको मौनताबाट एउटा कविता पढेर यो म सुरु गर्न चाहन्छु आफ्नो कुराहरू। गणेश नेपालीको प्रतिनिधित्व गरेर यो राज्यलाई प्रश्नका स्वरूप कविताको शीर्षक छ उचाइ। तिमीले एउटा उचाइ लिएपछि एकपटक, जरुर एकपटक तल हेर्नुपर्ने थियो, तर तिमीले हेरेनौ। उचाइबाट अक्सर होचा देखिन्छन् हिमालहरू पनि, हिमालबाट बगेका नदीहरू पनि मसिनो धागोले कोरेका धड्का जस्ता देखिन्छन्। उचाइ बनेका दृष्टिकोणले भयानक पहाडहरूलाई काल्ना र ढिस्काहरूमा रूपान्तरण गर्छ। अग्ला वृक्षहरू एकाएक पोथ्रा र बुट्यानहरूमा झर्न सक्छन्। उचाइबाट अक्सर मानिसहरू किरा फट्याङ्ग्रा जस्ता देखिन सक्छन्, किरा फट्याङ्ग्राहरू नदेखिन सक्छन्। जे जस्तो भए पनि तिमीले आफूलाई यति अग्लो ठानिसकेपछि एकपटक, जरुर एकपटक तल हेर्नुपर्ने थियो, तर तिमीले हेरेनौ। यात्राहरूमा छुटेका हुन सक्छन् आफ्नै विचारहरू, विचार लिएर छुटेका हुन सक्छन् केही सहयात्री। उनीहरूले लिएर एउटा युद्ध अन्यत्रै पुगिसकेका हुन सक्छन् र एउटा महान युद्धमा आफै पनि छुट्टिएर अलपत्र भइएको हुन सक्छ। यसरी उचाइबाट हेर्दा आफ्नै इतिहासका अक्षरहरू नदेखिन सक्छन्, भिजेका हुन सक्छन् हिजो राइफलका सङ्गिनहरू, घाउहरू अझै बल्झिरहेका हुन सक्छन्, सकेटले उडाएका अङ्गहरू सम्झेर रोइरहेका हुन सक्छन् कतै छापामारहरू। आमाहरूले अझै हर साँझ दैलो कुरिरहेका हुन सक्छन् कतै सन्तानहरूले आफ्नै बाआमाको अनुहार नदेखेका। यी तिनै जीवनहरू हुन् अक्सर उचाइबाट चिहाइएका नजरहरूमा छुट्छन् योजना आयोगहरूमा, छुट्छन् विभाग मन्त्रालय र सरकारहरूमा। ती होचा काँधहरू, ती साना कथाहरू, साथहरू, ती कोमल हातहरू जब भुइँमै छुट्दै छुट्दै जान्छन्। उचाइको लत लागेकाहरू पुग्छन् अवश्य अनन्त आकाशमा र एक दिन अक्सिजन शून्य रहेको डेथ जोनमा मृत भेटिन्छन्। यो कविता चाहिँ गणेश नेपालीको प्रतिनिधित्वको हिसाबले मृत्युगञ्जको मौनताबाट मैले पढेँ। कविताको शीर्षक कायरहरूको सत्ता। मानिसहरू यो सत्तालाई किन यति भयानक सोच्छन्? पलाउन सक्छ बेला बखत सत्ताको पन्जामा धारिला नङ्ग्राहरू, उम्रिन सक्छन् टाउकोमा धरती उधिन्न सक्ने भाला जस्ता सिंहहरू। डरलाग्दो देखिँदैमा कसरी बलशाली सोच्न सकिन्छ यो सत्तालाई? मलाई त यो सत्ता जतिको कायरहरू केही लाग्दैन। जसले वर्दी लगाएर बस्तीहरू जलाउँछ, उठाउँछ, बुट बजारेर आवाजहरू दबाउँछ, आवाजसँग डराउने सत्ता कसरी हुन सक्छ भयानक र शक्तिशाली? अभावग्रस्त झुपडीसँग थर्किने सत्ता कसरी हुन सक्छ बलशाली? तर मानिसहरू यो सत्तालाई किन यति धेरै खतरनाक देख्छन्? त्यो सत्ता त्यही सत्ता हो जसले जुलुसमाथि प्रतिबन्ध लगाउँछ र गुप्त कुनामा ध्यान गर्छ, खबर पत्रिकाको हेडलाइनसँग तर्सिन्छ र भजन मण्डलीको नियुक्ति गर्छ। आफ्नै सपनाहरूबाट लखेटिएर भाग्दै भाग्दै दुर्गन्धित सिद्धान्तहरूको तलाउमा पुगेर डुब्छ। सडक किनाराका स्वप्निल ठेलागालालाई शरणार्थी देख्ने, आफ्नै पसिनाले माटो मुछेर जीवन उमार्ने किसानलाई विद्रोही देख्ने, विद्यार्थीहरूलाई बागी र आतङ्ककारी देख्ने, युवालाई निर्यातका माल देख्ने कसरी खतरनाक हुन सक्छ यो सत्ता? सडकमा कसैलाई नउफ्रिनु भन्ने, झन्डा, ब्यानर र प्लेकार्डहरू नबोक्नु भन्ने, विज्ञप्ति, अपिल र घोषणापत्रहरू नछाप्नु भन्ने कसरी शक्तिशाली हुन सक्छ यो सत्ता? सत्ताको शब्दार्थ नै अब कायरहरूको झुन्डमा रूपान्तरण भइसकेको छ, किनकि इतिहासको पुनर्निर्माण यसरी हुन्छ कि एक थोपा रगतले बदलिन सक्छ पुरै राजनीति र एक कलम मसीले कोरिन सक्छ नयाँ समाजको चित्र, र यही एउटा कविताले तहस नहस बन्न सक्छ कायरहरूको सत्ता। धन्यवाद।